हिजोको राम्रो बढाइपछि मार्केटमा आज टु डिजिटभन्दा अलिकति कमको बढाइ अथवा टु डिजिटकै बढाइ भने पनि भयो। के यो मार्केट बढ्न गाह्रो मानेको हो कि मार्केटले मोर म्याचुरिटी देखाएको हो? तपाईँलाई नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से एनालिसिस भिडियोमा। आज 6 जनवरी 2025। अब हामी टेक्निकल चार्ट र केही फन्डामेन्टल सहित अघिको प्रश्नको उत्तर निकाल्ने प्रयास गर्छौँ र भोलिको दिनमा मार्केटका लागि कस्तो तयारी गर्नुपर्छ भन्ने कुरा पनि हामी सँगसँगै सोचेर अगाडि बढ्छौँ। ल, त्यसो भन्दै म चाहिँ नेप्सेको वेबसाइटमा पुगेँ, तर त्योभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, अब हेर्नु त 9.93 अङ्कले बढ्यो। यहाँ अलिकति 0.07 थपिएको भए त डबल डिजिट हुन्थ्यो, सिङ्गल डिजिटै भन्नु पर्यो। र त्यसो गर्दाखेरि 0.37%को वृद्धि हो पर्सेन्टेजमा भने 2649.30मा आएर नेप्सेको अङ्क बस्यो। र आजको एकदमै राम्रो पक्ष भनेको चाहिँ एउटा 7 अर्बको कारोबार भएको छ। अर्को राम्रो पक्षको कुरा पनि हामी फेरि अगाडि कुरा गर्दै जाँदा गर्छौँ। तर आजको मार्केट चाहिँ बिहान अलि मजाले नै, अब ओपनिङमा त बढेकै थियो, त्यसपछि मजाले नै बढेर 2660भन्दा माथि नै पुगेको मार्केट त्यसपछि चाहिँ त्यो लेभल चाहिँ गेन गर्न सकेन निकै जोड गर्दाखेरि पनि। र अहिले हामी कतिखेर भोल्युम आए, कतिखेर के भयो, फेरि हामी आवरली चार्टको डिस्कस गर्दा त्यो पनि गरौँला। र अन्तिममा पनि यसलाई जित्न सकेन, चुच्चो पनि सानो मात्रै बन्यो। के हो चुच्चो भन्दै हुनुहुन्थ्यो, चुच्चो भनेको यो है त। सो आजकै यति यो बजारमा पनि 148वटा कम्पनीका लगानीकर्ताले कमाउँदा त्योभन्दा केही कम 103वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमायो भने 8वटा अनचेन्ज रहेछन्। र टप गेनर्समा हामीले 5%भन्दा माथि गेन गर्नेलाई नर्मल्ली हेर्ने गरेको छौँ समय बचाउन। अब आज चाहिँ अलिकति आइपिओबाट भर्खरै आएकाहरू चाहिँ यो पेजबाट गायब हुन खोजेछन्, एउटा एसवाई प्यानल मात्रै मैले देख्दैछु। सो जेबिएलबी पुरानो आयो यहाँ मजाले झन्डै सर्किट लेभलमा, टिएसएचएल पनि पुरानो हो 9.54। अब यो हामी म्युचुअल फन्डको कुरा नगरौँ, अब यसको पनि डिभेन्चरको पनि खासै कुरा हामी गर्दैनौँ। र जेएफएल पनि आज मजाले नै बढेछ, जिएफसिएल आएछ, एसवाई प्यानल त ठ्याक्कै 1300को राउन्डमा आएर बसेछ। यो अझै केही माथि जान सक्छ कि भन्ने कुरा चाहिँ अझै पनि देखाउँदैछ, किनभने 5%भन्दा माथि नै सस्टेन गरिराखेको छ। एनआरएम पनि 5%भन्दा माथि भने एनएबिबिसी झन्डै 5% चाहिँ 9वटा स्टकहरू इन्क्लुडिङ डिभेन्चरहरू चाहिँ 6वटा चाहिँ इक्विटी नै आज बढेछन् 5%भन्दा माथि। र अब घट्ने क्रममा चाहिँ हिजो रुरु 81 अन्तिममा बढेको थियो, के भएर मलाई थाहा भएन यो, त्यही भएर एक खालको नाटकीय मात्रै भयो। यो हिजो 10% बढ्ने आज 8.41 घट्ने भनेको टोटलमा त बढेकै भयो, तर यस्तो किन प्ले हुँदैछ भन्ने कुरा चाहिँ जस्तो आज कति भोल्युम आयो त हेर्नु त ल। यस्तो बेलामा हेरिहाल्दाखेरि यो चाहिँ सानो एउटा चाहिँ अध्ययन नै हुन्छ क्या, यो कति भोल्युम आएर चाहिँ यसरी त्यत्रो घट्यो त भन्दाखेरि भोल्युम त राम्रै आएको रहेछ, 1,40,000 किता भनेको राम्रै हो। तर रेट चाहिँ कसरी आयो त भन्दा बिहान त अलिकति राम्रै कारोबार भएछ, ठुलै प्राइसमा ठुल्ठुलै कारोबार पनि भएछ होइन, तर पछि नै घटेको जस्तो देखियो। अब त्यो हेर्नलाई चाहिँ पहिले घट्यो कि पछि घट्यो भनेर हेर्नलाई यसरी हेर्ने हो। सो पहिले नै महँगो कारोबार भएछ, पछि चाहिँ घटेको चाहिँ देखियो, सप्लाई धेरै आएछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अब कारण चाहिँ आज खोजिएन, अर्को दिन कुनै दिन आवश्यक परेका दिन खोज्न पनि सकिन्छ। र टिटिएल पनि, टिटिएल, सानवी, बन्दीपुर, सेल यति चाहिँ आज 5%भन्दा माथि नै। अब यिनीहरू त भनौँ न केही दिन यता तातेका स्टकहरू हुन्, त्यो अलिकति तातेका स्टकहरू केही घचाघुचुक भएको पनि हुनसक्छ। अब यिनीहरूलाई पनि कुनैलाई भ्याइएछ भने टेक्निकल चार्टमा हेरौँला, नत्र भने चाहिँ तपाईँको जिज्ञासाको क्रममा पनि आउन सक्छन्। अब टप टर्नओभरमा चाहिँ एसवाई प्यानल नै छ, यस्तो धेरै कारोबार भइरहेछ केही दिन यता होइन, अब भर्खर खुलेको भए तापनि भनेको किनबेच धेरै भइराखेको छ, त्यसले गर्दा यसको अझै बढी माथि जाने पनि सम्भावना रहन्छ। अझ बिपिसिएल पनि धेरै नै कारोबार भएछ, शिवम पनि मस्त कारोबार भइरहेछ केही दिन यता, बन्दीपुर पनि सँगसँगै 21 करोडको कारोबार भनेको एकदमै राम्रो कारोबार हो, तर आज प्राइस घट्नेमा पर्यो यिनीहरू। एमएफआइएल पनि कारोबार 741 हो त, एमएफआइएल त एकदमै महँगै छ अहिले होइन, यो कम्पनी पनि एकदमै राम्रो हो। र टप भोल्युममा अब यो हेर्ने कुरो भएन, आज एसबिएल पनि भोल्युममा आएछ सानीमा।
उता भएका मध्ये बिपिसिएल र शिवम टप टर्नओभर भएका मध्ये यिनीहरू आएछन्, यिनीहरूमा केही राम्रै हुनसक्छ भने सानीमा पनि आज राम्रै बढेको छ। टप ट्रान्जेक्सनमा चाहिँ अब यो सबै आइपिओबाट भर्खर आएकै नै आउँछन्, किनभने यिनीहरूको साना किताहरू पनि अब मान्छेहरूले निकाल्छन्। टोटल ट्रान्जेक्सनमा चाहिँ 88,362 भनेको राम्रै हामीले मान्नुपर्छ। अब सेक्टरले चाहिँ के गरे त, मेन यहाँ हेर्नुपर्ने चाहिँ सेक्टर हो। सेक्टरमा आज अलिकति स्याड भएछ, म्यानुफ्याक्चरिङ घटेछ। यसको कारण चाहिँ के भने म्यानुफ्याक्चरिङका स्टकहरू चाहिँ आइपिओबाट भर्खर आएका एकदम तुफान बढेका थिए। अहिले पनि एसवाई प्यानल चाहिँ 5% छ, नभए अरू चाहिँ यतापट्टि उछिटे होइन, सागर उछिट्यो होला राम्रै कि केले हो, यी सेल सागर दुवै टप लाइनमै छन्। ओएमपिएल, जिसिएल, सर्वोत्तम, शिवम पनि आज कारोबार धेरै भए पनि अलिकति प्राइस झन्डै 1%ले घटेछ। होटेल एन्ड टुरिज्म पनि घटेछ र आज सबभन्दा धेरै बढ्नेमा चाहिँ कुनै पनि 1% बढेन छ, तर डेभलपमेन्ट ब्याङ्कले एक नम्बर, सरी फाइनेन्स रहेछ नि त, 2.87%ले बढेछ, फाइनेन्स बब्बालै बढेछ। दोस्रो माइक्रो फाइनेन्स 0.84 अनि तेस्रोमा मात्रै डेभलपमेन्ट ब्याङ्क 0.79 आएछ। त्यसपछि अदर 0.77, ट्रेडिङ 0.54, म्युचुअल फन्ड त के कुरा गर्ने, नन लाइफ पनि 0.12, ब्याङ्किङ पनि 0.43 त बढेछ। सो ब्याङ्किङ बढ्नु फेरि अर्को एउटा पोजिटिभ सङ्केत हो। अघि मैले पोजिटिभ सङ्केतको कुरा उता टर्नओभरसित गरेको थिएँ भने ब्याङ्किङ जस्तो 2% ब्याङ्कहरू नै 2%ले बढ्नु भनेको चाहिँ एकदमै राम्रो हो क्या। सानीमा बढेछ, एसबिएल बढेछ, एसिबी, प्रभु धेरै नै बढेका छन्। ल एकदम यो पनि राम्रै सुरुवात चाहिँ हुनसक्छ। फाइनेन्समा पनि फन्डामेन्टल राम्रा भएका बढे कि अलि ट्रेडर प्लेयर बढे भन्ने हेर्नुपर्छ। अब जेएफएल त अब यो फन्डामेन्टल राम्रो भएको होइन, आइसिएफसी, एमएफआइएल, इभन बिएफसी यिनीहरू राम्रै नै हुन्, राम्रा राम्रा पनि धेरै नै बढेछन्। ल फाइनेन्समा केही चमक आउन सक्छ जस्तो देखियो। अब हामी नेप्सेको डेलीमा गयौँ। नेप्सेको डेलीमा अब हिजोको तपाईँले सम्झिनु भएको छ, मैले यो टाइम बचाउन अघि कोरिसकेँ। यिनीहरू 80-80का बिन्दुहरू हामीले याद गरेका छौँ र हिजोको हाम्रो कुरा तपाईँले सम्झिनु भएको छ। यो ट्रेन्ड लाइनलाई ट्याक्कै छोएर हिजोको चाहिँ टप लगाएर भनौँ न क्यान्डल बसेको थियो। भोलि अब यो यहाँबाट सुरु हुन्छ कि तल आउँछ भनेको थियो। अलिकति खासमा भन्यो भने ग्याप अप ओपनिङ नै भएको छ, भनेको हिजोको भन्दा अलिकति माथिबाट सुरु भयो र यसलाई चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ एउटा रेस्पेक्ट गरेर डे टाइममा त 2660 भन्दा माथि नै गएको रहेछ, तर फेरि अलिकति विक बनाएर फर्केको छ। अब तपाईँले यो विक बनाएर फर्क्यो केही रिभर्स हुन्छ कि भन्ने सम्झिन पनि सक्नुहुन्छ, तर यत्तिका आधारमा चाहिँ त्यस्तो हुँदैन। तपाईँलाई म यहाँ पहिले पहिले बढ्दाखेरिको भनौँ न यहीँ यतै हुँदा पनि हेर्नुभयो भने हेर्नु न, एक दिन ठुलो बुलिस क्यान्डल छ अनि अलिकति साना क्यान्डलहरू पनि छन्, इभन बियरिस क्यान्डल पनि देखिएको छ यहाँ बुलिस क्यान्डल। तपाईँले यस्तो कुराहरू देखिरहनुहुन्छ, यो ठुलो बुलिस होइन अनि यस्तो सानो बुलिस, त्यस्तै खालको यो त्यही नेचरको हुनसक्छ। र अझ तपाईँले अर्को कुरा सम्झिनुहुन्छ भने मैले हिजो अब नयाँ सपोर्ट लाइन बनायो है 2642तिर भनेको थिएँ, याद गर्नुभएको छ। त्यो चाहिँ भनेको के भने यो त हाई हो नि त हाम्रो अघिल्लोपल्टको हाई, अब यो हाईलाई छोएर तल फर्किन्छ कि अथवा यसैलाई हाई मान्छ कि भनेको आज चाहिँ त्योभन्दा हाई नै पुग्यो। सो हिजोको भन्दा माथिबाट सुरु भएर हिजोको हाईभन्दा तल जाँदै गएन भन्नुको अर्थ के भने यो बढ्ने नै ट्रेन्ड भयो नि त, यो ट्रेन्ड लाइनमा बसेको छ। यति कुरा बुझ्नु होला। र अर्को ट्रेन्ड लाइन चाहिँ यहाँ मैले अर्को फेरि नयाँ ट्रेन्ड लाइनको पनि अस्तिको दिन लाग्छ मलाई कुरा गरेको थिएँ, यो पनि एउटा ट्रेन्ड लाइन हुन सक्छ भनेर। तर अब अहिले चाहिँ हामीले यसलाई नलिउँ किनभने अहिले यो बढ्दैछ, घट्ने क्रममा यसलाई याद गरौँला। अहिले अब 2642लाई पनि कटेर 2649मा गइसकेको हुनाले अब हामीले नेप्सेले चाहिँ माथिकै यात्रा नै लान्छ तय गर्छ भन्ने नै मा पुग्यौँ। 2680 कटेर गएपछि अझ अब कसै कसैले त 2700 भन्नुभएको छ। त्यो भन्नुभएको चाहिँ के भने एउटा यो विकलाई पनि हामीले रेस्पेक्ट गर्ने प्लस 2700को एउटा मनोवैज्ञानिक बिन्दु पनि हो। त्यो सबै कुरालाई हामीले हेरेर चाहिँ सुरु गऱ्यौँ भने अनि यहाँ जस्तो यहाँ ग्याप ओपनिङको पनि एउटा खेल छ, त्यसले गर्दाखेरि 2700भन्दा माथि गयो भने चाहिँ हामी स्पष्टै चाहिँ अगाडि बढ्दैछ नेप्से भनेर भन्न सक्छौँ। र अब हामी हाम्रा फेभरेट इन्डिकेटर चाहिँ लगाउँ। त्यसपछि अब यो लाइनहरूले अलिकति डिस्टर्ब गर्छ। ओके, ल हेर्नु त कति राम्रो छ। हिजो यहाँबाट सुरु भयो, आज यहाँबाट सुरु भएर अब अप्पर ब्यान्डभन्दा माथि नै गएको थियो। अब अप्पर ब्यान्डलाई त यसले ठेल्दै लान्छ र क्यान्डलको हामीले कुरा गऱ्यौँ। अब भोल्युम पनि हेर्नु हो भने हिजोभन्दा आज बढेको छ।
र आरएसआई पनि एकदम मजाले बिस्तारो उँभो जाँदैछ। र तपाईँहरूले चाहिँ जस्तो हिजो त्यति बढेपछि आज पनि ठुलो क्यान्डल छ, धेरै बढ्नुपर्ने भन्ने सोच्नुहुन्छ, त्यो गरेर पनि सस्टेनेबल नहुन सक्छ। बरु यस्तै साना साना तरिकाले तपाईँले यहीँ हेर्नु न, यहाँ कसरी बढ्दैछ ल हेर्नु त, यहाँ त्यही तरिकाले चाहिँ यो बढ्ने अलिकति मार्क जस्तो किन्न पनि तपाईँलाई हिजो एक दिन बढ्दाखेरि आज ढ्वाक्कै सप्लाई आउँछ, अनि सप्लाई आएर चाहिँ लु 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 भनेर मान्छेले घटाएर बेच्न थाल्यो भने आज फेरि मार्केट घट्ने थियो, तर त्यो सिचुएसन त आएन नि त आज। त्यो नै ठुलो कुरा हो क्या तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ। त्यसले गर्दा म चाहिँ एकदमै यो मार्केट केही दिनलाई बढेरै जाने देख्छु। अब हाम्रो त्यही नै अब कुरा गरिहाल्यौँ, 2680 2700 कटेर गयो भने त अझ हामी आशावादी हुन्छौँ। आरएसआई पनि एकदम ट्रेन्डिङ जोनमा भने एमएसिडी पनि क्लियर बाई सिग्नल। अहिले हामी फेरि अन्तिममा यसको विषयमा पनि कुरा गरौँला, यसको भनेको कन्क्लुजनको विषयमा। अब हामी चाहिँ सबभन्दा राम्रो गरेको सेक्टरलाई पहिले हेर्छौँ, त्यो भनेको फाइनेन्स। राम्रो पनि एकदम बब्बालै राम्रो गरेको छ होइन। अब फाइनेन्सको हामीले यो एक खालको साइडवेजको अवस्थामा अलिकति म जुम गरेँ ल यसलाई। अब हेर्नु त कस्तो राम्रो यो चाहिँ अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएर फाइनेन्स माथि गयो भने चाहिँ अब हामीले चाहिँ यहाँ हेर्नु त लगभग यो ठाउँ हो। भोलि अब यहाँबाट माथि गयो भने त हामीले राम्रै फाइनेन्समा त एकदमै राम्रो 2730तिर कमसेकम चाहिँ एउटा टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। आरएसआई एकदम यो एरियामा लामो समय तलमाथि तलमाथि, यो मिड एरिया भनौँ न, यो त तपाईँले मिड एरिया नै मान्नु पऱ्यो नि त। यहाँदेखि त यो एरियामा चाहिँ यसरी प्ले गरेर चाहिँ अब यसलाई ब्रेकआउट गरेर माथि गयो। यहाँ कतिपल्ट टप लगायो हेर्नु त, यहीँ डबल टप भयो, यहाँ टपै टप लगाएर माथि गयो। र यता एमएसिडी चाहिँ त्यति क्लियर छैन, दुइटै रेखा एकै ठाउँ हिँडिरहेछन्, तैपनि यहाँ थोरै बाई सिग्नलको मैले चाहिँ त्यो देखेँ भनौँ न, त्यस्तो देखिन्छ। आज भोल्युम पनि एकदमै बढेको छ, त्यसले गर्दा फाइनेन्समा चाहिँ टेक्निकल्ली मैले चाहिँ एकदमै राम्रो ग्रोथ आउन सुरु गरेको जस्तो देखेँ। त्यसपछि आज माइक्रो फाइनेन्स मजाले बढेको छ, झन्डै 1%ले नै बढेको छ। अब माइक्रो फाइनेन्स चाहिँ मैले भनिराखेको हुन्छु फन्डामेन्टल्ली पनि राम्रा र ट्रेड गर्ने पनि स्टकहरू हुन्, किनभने लो क्याप हुन्छ, त्यसले गर्दा यसको चाहिँ अलिकति माहौल राम्रै बन्छ भन्ने टाइपले। अब यहाँ हेर्नुभयो भने आरएसआई एकदमै सही ठाउँमा पुग्यो है, 57 58मै पुगिसक्यो। र अब बोलिङ्गर ब्यान्डको पनि अप्पर ब्यान्डलाई आजको एकदम पुलिस माराबाजु क्यान्डलले ट्याक्कै माथि ठेल्दैछ। अब भोल्युम पनि ठिकै छ, हिजोभन्दा अलिकति घटे तापनि यसलाई चाहिँ खासै यसो नाम मात्र घटेको छ भने एमएसिडी पनि बाई सिग्नल सुरु भएको छ, त्यहाँ अलि हेर्न मात्रै गाह्रो भएको, त्यसले गर्दा माइक्रो फाइनेन्समा पनि एकदमै राम्रो चमक देखिन्छ। तपाईँले यदि माइक्रो फाइनेन्स हतार हतार बेच्न खोज्नु भएको छ भने चाहिँ अहिले हतार गरेर नबेच्नु होला भने जस्तो चाहिँ देखियो। त्यसपछि डेभलपमेन्ट ब्याङ्क पनि अब सकेसम्म मिलेछ भने धेरै बढेकैबाटै अगाडि बढौँ, अनि गाजाङगुजुङ भएछ भने ठिकै छ त्यो पनि। ल डेभलपमेन्ट ब्याङ्क त झन् साह्रो हामीले हिजो पनि कुरा गरेका थियौँ होइन, यस्तो राम्रो गरी अब यसले त लग्यो त, यो पनि रेसिस्टेन्सलाई पार गर्यो, यो रेसिस्टेन्सलाई पनि अब लगभग यही रेसिस्टेन्समा बसेको छ, डे टाइममा पार गरेको छ। भोलि फेरि माथिबाट सुरु हुन्छ भने त यो त एकदम मजाले यो रेसिस्टेन्स यो रेसिस्टेन्स गर्दै त्यसपछि त झ्याप्पै यो त 6600को यात्रातिर चाहिँ जान्छ कि विकास ब्याङ्क चाहिँ जस्तो देखियो। आरएसआई पनि एकदम मजाले यहाँ अलिकति जोड लगाएर दुईपल्ट टप लगाएर माथि गएको छ, 50भन्दा माथिबाटै फर्केको छ। एमएसिडीमा क्लियरली बाई सिग्नल पोजिटिभ एरियामा छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो चाहिँ चार्ट बनेको मैले देखेँ। त्यसपछि अब हामीले हेर्ने चाहिँ अदर इन्डेक्स पनि हेरौँ। अदरमा पनि हामी केही त कारोबार गरिराखेकै हुन्छौँ। अदरको पनि अब अलिकति माहौल बनेकै जस्तो देखियो है त, माहौल बनेको जस्तो देखियो भन्नाले अब यहाँ पनि सेल सिग्नलै छ एमएसिडीमा, आरएसआई पनि जाँदैछ। भोलि एकपल्ट यो दुईपल्ट टप लगभग लगाएको ठाउँबाट माथि जान्छ कि तल आउँछ, यो चाहिँ एकपल्ट विचार गर्नुपर्ने हुन्छ। डे टाइममा पनि हामीले विचार गर्न सकिन्छ। अनि यहाँ चाहिँ अब ठिक छ, फेरि यहाँ चाहिँ ट्रेन्डिङ जोनमा छ, मजासँगले चाहिँ अप्पर ब्यान्डलाई आज छोएर अलिकति फर्केको छ, त्यसले गर्दा यसलाई चाहिँ हामी राम्रो मान्छौँ। तर एउटा चिज चाहिँ तपाईँलाई म भनिहाल्छु, यो कुन स्टकहरू चाहिँ बढ्दैछन् त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो एनआरएम होइन, यो एनआरएम फन्डामेन्टली खासै राम्रो चाहिँ होइन, तर 5%भन्दा माथि यही बढेको रहेछ। यो लो क्याप हो, त्यसले गर्दा यसको मात्रै जोड होइन। तपाईँले हेर्नु भने एनआरआइसी पनि बढेको छ, एमकेसिएल बढेको छ, एचआरएल बढेको छ, हाई क्यापहरू पनि बढेको छन्, इभन एनटिसी समेत बढेको छ। यो अवस्थामा यसमा चाहिँ ठिकै केही आउन खोजेको पनि हुनसक्छ। अब त्यसपछि हामी ट्रेडिङ नहेर्ने भएकोले गर्दाखेरि ट्रेडिङ म्युचुअल फन्ड नहेरिसकेपछि हाम्रो पालो आयो कमर्सियल ब्याङ्कको, ब्याङ्किङको। अब ब्याङ्किङमा त अब तपाईँहरूले मलाई ब्याङ्किङको मान्छे भनिहाल्नुहुन्छ, तर ब्याङ्किङमा पनि रिजनहरू छन्, जति नै हल्ला भए पनि ब्याङ्किङले बोनस धेरै ब्याङ्कले बोनस दिइराखेकै छन्। अब यहाँ हेर्नु त यो आरएसआई पनि अब ल अब यो अलिकति एउटा क्रिटिकल ठाउँमा आएको छ, यहाँ टप लगाएर फर्किने हो कि यो टपलाई ब्रेकआउट गरेर जान्छ। यदि ब्रेकआउट गरेर गयो भोलि तपाईँले हेर्दा भने चाहिँ ब्याङ्कमा अलिकति राम्रै नै, अब जस्तो यहाँ पनि अलिकति तपाईँलाई के भएछ भने यो हाईमा पुगेर फर्केछ क्या, यो इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेछ बुलिस भए पनि। त्यसले गर्दा भोलि चाहिँ अब सुरुबाट उँभो जान्छ कि उँधो जान्छ त्यो चाहिँ याद गर्नुपर्छ। भोल्युम पनि आज एकदम राम्रो भोल्युम आएको छ है, र आरएसआई पनि मैले भनिहालेँ राम्रो छ, तर यहाँबाट फर्किन खोज्छ कि त्यो एकपल्ट हेरौँ। एमएसिडीमा केही शङ्का गर्ने ठाउँ छैन, क्लियरली बाई सिग्नल दिएको छ। र बढ्दाखेरि अघि हामीले हेऱ्यौँ जस्तो लाग्छ, तैपनि कमर्सियल ब्याङ्कमा बढ्ने चाहिँ के के हुन् त भन्दाखेरि अब यहाँ देखाएन है, यो रिफ्रेस भएन, यो चाहिँ अब नेप्सेको साइट कहिले कहिले यस्तै नाटक गर्छ। त्यसपछि अब हामीले हेर्ने लगभग सबै हेरिसक्यौँ होइन। ए इन्भेस्टमेन्ट इन्डेक्स यस्तो राम्रो भएको रहेछ, इन्भेस्टमेन्ट 0.32% भनेको पनि अब अहिलेको त्यति थोरै बढाइमा एकदमै राम्रो हो नि त। ल इन्भेस्टमेन्ट इन्डेक्स पनि अब चाहिँ हेर्नलाई एकदम लायक है। हेर्नु त यहाँ मजाले बाई सिग्नल, आरएसआई पनि माथितिर मजाले जाँदैछ, यहाँ अलिकति केही समय तल बसेर। अनि अब यतापट्टि बोलिङ्गर ब्यान्डमा हेर्नु भने यो चाहिँ आजको क्यान्डल चाहिँ तपाईँले छोटो देख्नुहुन्छ, तर प्योरली माराबजु बुलिस माराबजु क्यान्डल छ र अब मिड ब्यान्डभन्दा धेरै माथि छ, त्यसले गर्दा यो उँभो जान खोजेकै हो जस्तो देखिन्छ। र यो उँभो गयो भने हाम्रो टार्गेट चाहिँ 107को हुन्छ इन्भेस्टमेन्टमा, त्यो चाहिँ राम्रै ग्याप हामीले भेट्छौँ। जस्तो तपाईँले पर्सेन्टेज वाइज नै हेर्नुभयो भने भोलिका ठाउँमा किन्नुभयो र तपाईँले मैले भनेको हिसाबले हेर्नुभयो भने पनि यो 4%को गेन चाहिँ यो भनौँ न यति थोरै बाटो भनेको 1-2 दिनमै आउन सक्ने सम्भावना पनि रहन्छ भनेर इन्भेस्टमेन्टमा चाहिँ मैले राम्रै कुरा देखेँ अहिलेलाई। अब चार्टको आधारमा कुरा गर्ने हो। अरू चाहिँ आज हामी अब सेक्टर नहेरौँ, तपाईँले भनेको एउटा दुईवटा स्टक हेरौँ। अब तपाईँले भनेको एउटा सबभन्दा पहिले एमइएन है, एमइएन भन्नुभएको थियो दिउँसै, हाम्रो फोनमा मात्रै कुरा भयो। ल एमइएनको चाहिँ के रहेछ त भन्दाखेरि अब आरएसआई यहाँसम्म पुगेर फर्क्यो, तर फर्केर पनि हेर्नु त 52बाट फर्क्यो भनेपछि यो राम्रो साइन हो है, मेरो लागि चाहिँ यो एकदमै राम्रो साइन हो। यहाँ चाहिँ यहीँ सेल सिग्नल दिएको छ, यहाँ 2 दिन यो बुलिस क्यान्डल बने पनि यसले बाई सिग्नल दिन सकेको छैन, यो बार पनि यस्तो छ। तर अलिकति रिस्क लिने हो भने चाहिँ यो चाहिँ राम्रै एरियामा छ, किनभने तपाईँले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि देख्नुहुन्छ। अब तपाईँले यसको ट्रेन्ड हेर्नु हो भने पनि एकदमै मजाको नै अप ट्रेन्ड छ है। ल हेर्नु त यस्तो मजाको अप ट्रेन्ड छ। जस्तो यहाँबाट अब योही पनि तपाईँले यहीँदेखि पनि जोड्न चाहिँ सक्नुहुन्छ, तर मैले यहाँदेखि जोडिदिएँ किनभने यो अलिकति एउटा वान अफ टाइम हो नि त। तपाईँले हेर्नु हो भने यहाँ यस्तो क्यान्डल बन्यो, भोलिपल्ट यत्रो बुलिस क्यान्डल बनेर यसलाई चाहिँ नलिफाई गरौँ। म चाहिँ भनिरहन्छु नि, यो चाहिँ हाम्रो आन्दोलनको भोलिपल्टको दिनको भएकोले गर्दा यो रातो भोलिपल्ट, त्यसपछि अर्को दिन यो भनेपछि यो त नलिफाई भयो। अब तपाईँले यो मात्रै सम्झिनु न, भनेपछि त यो मजाले अप ट्रेन्डमा छ। यस्तो रातो रातो क्यान्डल देखेर डराउनु पर्दैन। यो हरियो क्यान्डल भन्दा यो रातो क्यान्डल त कति माथि छ, कति माथि छ ल हेर्नु त। यो तपाईँले यो क्यान्डलदेखि डराउने, मलाई फोन गर्ने कोही मित्रहरूले क्यान्डलदेखि डराउनुहुन्छ क्या। यो ल तपाईँले हरियो क्यान्डलको पनि टपमा मैले लगाइदिएँ, अनि यो रातो क्यान्डलको टप हेर्नु त कति छ, यहाँबाट त 11%भन्दा माथि छ, अझ ल टपमै लगायो भने त 12% छ। भनेपछि त यो रातो क्यान्डल मात्रै हेरेर हुँदैन नि, यो त ट्रेन्ड त एकदमै अप ट्रेन्ड छ। र अब अझ तपाईँले भन्नु भने हिजो नै यसलाई नै लो पोइन्ट मानिसकेको छ, आज यति माथिबाट सुरु भयो, ठ्याक्कै हिजो क्लोज भएकोबाटै सुरु भएको छ। त्यसपछि जान चाहिँ डे टाइममा धेरै माथि गयो, तर दुईतिर विक बनाउनु पुग्यो, तल पनि विक र माथि बढेरै बन्द भयो। र यो भनेको चाहिँ अप ट्रेन्डै हो अहिलेसम्म, यसमा चाहिँ तपाईँले नडराउनु होला भनेर चाहिँ मैले भन्न चाहेँ। अर्को तपाईँले सोध्नु भएको बन्दीपुर है, बन्दीपुर हिजो पनि सोध्नुभयो जस्तो लाग्छ, हिजो पनि हामीले हेरे जस्तो लाग्छ। ओके, आज बन्दीपुरमा चाहिँ अलिकति भोल्युम सहित चाहिँ यत्रो अप्पर प्राइस रिजेक्ट चाहिँ भएको देखियो, तर एउटा मलाई चाहिँ यसमा के लाग्यो भने यो नयाँ नै छ र यसको प्राइस पनि खासै बढेको छैन। यो केबुल कारको मलाई लाग्छ यो आज यतातिर किन्नेले अब जस्तो यहीँ पनि त यत्रो मान्छेले किनेका थिए र यहाँ पनि किनेका थिए, यहीँ पनि किनेका थिए, यो त आइपुगेको छैन। सो यहाँसम्म किनेका मान्छेले नाफा बुक गरे, तर यो फेरि माथि जाने सम्भावना चाहिँ म एकदमै देख्छु, किनभने यसमा चार्ट त अहिले बन्ने बेला भएको छैन, तपाईँले देखिहाल्नुभयो यो चार्टको केही भ्यालु छैन अहिले। अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा धेरै माथि छ, अरू चार्टले अहिले देखाउँदैन यसलाई।
तर पनि यसको चाहिँ अरूको जुन ट्रेन्ड छ, अरूको अहिले आइपिओबाट भर्खर आएको, त्यसको आधारमा चाहिँ यो आज चाहिँ अलि सप्लाई आयो, सस्तोमा मान्छेले किन्न खोजे, ठिकै हो। तर तपाईँले यसमा चाहिँ हतारिएर बेच्नु पर्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। मैले टेक्निकल्ली यसको चार्टको आधारमा भनेको होइन, यसको चार्टको आधारले पनि अहिले सेल सिग्नल दिने बेला त भएको छैन, तर पनि यो क्यान्डल देखेर यहाँ हो भने म तपाईँलाई आइपिओको सेयर यो विक बन्यो यहाँ बेच्नु नै भन्थेँ। तर यहाँ चाहिँ कस्तो भने त्यसपछि घटेर एउटा एरियालाई चाहिँ लो बनाएर उँभो जाँदैछ नि त, त्यसले गर्दा म चाहिँ भन्छु यो फेरि बढेर अलि माथि नै जाने सम्भावना चाहिँ गजबले छ जस्तो लाग्छ मलाई। 1000 त मजाले पुग्छ भन्ने लाग्छ। त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो। अब चार्ट भनौँ न अरू कुरा हेर्न नसक्ने भएकोले गर्दा अहिलेलाई। अर्को तपाईँले भन्नुभएको टिएसएचएल होइन, टिएसएचएल, ओहो टिएसएचएलमा त यो खै अब यतातिर एकुमुलेट अब धेरै भएको थियो भने मात्रै हो होइन, नत्र भने त 81 एकै दिनमा यत्रो बढेछ, आरएसआई पनि एकै दिन यहाँ बढेर यत्रो गयो, पहिले पनि अलिकति जोड त गरेको रहेछ, एकदमै धेरै भोल्युमसहित आयो। त्यसले गर्दाखेरि अब आज चाहिँ यो झुक्क्याएर बेचेको पनि हुनसक्छ है। यस्तोमा चाहिँ अलिकति डर मान्नुपर्छ, प्राइस पनि यसको महँगै छ। त्यसले गर्दाखेरि अब भोलि हेर्नु, भोलि वात्तै भनौँ न 12 बजेसम्म पनि सेल आएन भने मात्रै यसमा चाहिँ इन्ट्री गर्ने जस्तो बुझिन्छ। अब तपाईँले सेल गर्न सोध्नु भएको थियो भने चाहिँ भोलि हेरेर तपाईँले बढुन्जेल पर्खेर घट्न थाल्यो भने भोलि नै बेच्ने हो। अब भोलि किनेर चाहिँ मलाई लाग्छ यो तपाईँले खातामा आएर नाफामा बेच्न नसक्ने सम्भावना रहन्छ अहिलेको जस्तै मार्केट अलिकति स्लो मुभ भएको बेलामा। तर फेरि मार्केटले भोलि अलिकति राम्रै तरिकाले चाहिँ बुलको एउटा साइन निकाल्यो भने चाहिँ फेरि तपाईँले यसमा पनि यसको पनि माथिबाट सुरु भएर 12 बजीसम्म माथि नै टिक्यो भने चाहिँ तपाईँले किनेर लगभग अब धेरै चाहिँ होइन 950तिर बेच्ने टार्गेट चाहिँ राख्न सक्ने जस्तो देखिन्छ। तर अब मार्केट अलिक भनौँ न विश्वासिलो नभएकोले गर्दा म चाहिँ यदि किनिहालेँ भने पनि 880तिरको टार्गेट मात्रै राख्ने थिएँ भनेर चाहिँ मैले भन्न चाहेँ। ल आजको भिडियो यति नै गरौँ। सकेसम्म म तपाईँको जिज्ञासाहरू लिएर आउने प्रयास गर्छु। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै भिडियोहरू हेर्दै कमेन्ट सल्लाह सुझाव दिँदै गर्नुहोला। तपाईँ चाहिँ म तपाईँलाई अर्को भिडियोमा भेट्नको लागि तयारी गर्नेछु। धेरै धेरै धन्यवाद।